तेरो सुदन ट्यापेलाई गोली।
सानु भाइ भनिने गुण्डाले अहिले सुदन गुरुङ गृहमन्त्रीलाई गोली हान्छु भन्दै उनले मेसेज गरेर भनेका छन् कि तेरो सुदन गुरुङलाई गृहमन्त्रीलाई हामी गोली हान्छौँ भनेका छन्। केही दिन अगाडि 30 लाख रुपियाँ सुपारी दिन्छु, 30 लाख रुपियाँ दिन्छु र सुदन गुरुङलाई कोही गोली हान भन्ने सानो गुण्डा र फेरि अझ फेसबुक पेजको मा आएर हामीलाई मेसेज गर्दै यी सबै कुराहरू भनेका छन्। दर्शकवृन्द, म अन्य पनि सुनाउँछु, अन्य पनि सुन्नुहोला।
म नेपालमै छु, डडेलधुरामै छु, आइज मुजिनी आइज, रेस्टुरेन्टमा छु म। खाते मात्रा छु होइन यो सरकारले चाहिँ छिटै ढलाउँछ फेरि अब सानोले सरकारले ढलाउँछ। आइज मादा चोत, औकात छ होइन भने तेरो बालेन सालेन सुदन गुरुङ सब लिएर आइज मादा चोत, खाते मुजीहरू सबलाई काट्छु मार्छु यहाँ।
अहिले उनले भनिरहेका छन् कि सरकार ढलाउँछु समेत भनेका छन्।
डडेलधुरामा छौँ, रेस्टुरेन्टमा छौँ, तेरो सरकार तँलाई को को ल्याउन मन छ लिएर आइज।
अहिले उनी डडेलधुरामा छन्, म डडेलधुरामा छु र त्यो सरकारलाई ढलाउँछु भन्दै दिइरहेका छन्।
तिमीलाई के लाग्छ सानो भाइ जान्छु नि जस्तो लाग्छ क्या हो? यो सरकारलाई त बिचरा सुदनलाई त मैले धम्की दिँदाखेरि बाहिर निस्किरहेको छैन भने अलिकति हाई लेभलको सेक्युरिटी हालेर बसिरहेछ, त्यो हाई लेभलको सेक्युरिटी हालेर बसिरहेछ। तिमी आफै सोच सानो को हो भन्ने। अब मेरो विषयमा अब कुन चाहिँ अब मुजी खातेपातीहरूले मेरो विषयमा अब के भन्छ अब होइन, अब त्यत्रो कमेन्ट नै भोगिदिरहेको हुन्छ होइन, सानो यस्तो उस्तो भन्दै।
अहिले उनले भनिरहेका छन् कि सानो भनेको को थाहा छ नि, मैले गृहमन्त्री सुदन गुरुङलाई धम्की दिँदा त अहिले बाहिर निस्किरहेको छैन भने हाई लेभलको सुरक्षा दिइरहेको छ भने सानो भनेको को भन्दै उनीहरू भनिरहेका छन्। दर्शकवृन्द, म नेपाल प्रहरीलाई भन्न चाहन्छु कि आखिर के गर्दै हुनुहुन्छ नेपाल प्रहरी? यसभन्दा अगाडि पनि हामीले समाचार बजाइसकेका छौँ। यस समाचार दोस्रो तेस्रो चोटि हो। कहिले म देउबाको मान्छे हुँ भन्दै सानो भाइले थर्काएको हुन्छ, कहिले गृहमन्त्रीलाई 30 लाख दिन्छु र गोली ठोक्नुहोस् भनेको हुन्छ, सुपारी दिएको हुन्छ, र कहिले रोडमा सडकमा घिसार्छु भन्दै फेरि पनि स्टाटस दिएको छ, घोडा टेकाउँछु सडकमा घिसार्छु भन्दै फेरि पनि आज पनि स्टाटस दिएको छ। र आज पनि उनले हामीसँग हाम्रो टेलिभिजनको एउटा एसटिभी टेलिभिजन भन्ने फेसबुक पेज छ फेसबुकमा, र त्यही पेजमा हामीलाई मेसेन्जरमा मेसेज गरेर उनले भोइस मेसेजहरू पठाएका छन्। यी मेसेजहरू जस्ताका तस्तै तपाईँलाई सुनाउँदैछु दर्शकवृन्द।
म अहिले मिटिङमा छु, राति फोन गर्छु तिमीलाई। तिम्रो कानुन सुदन ट्याबेलाई सडकमा घिसार्ने मैले कि बत्ता हामीले गरेको छौँ, त्यसको छलफल गरिरहेको छु हामी।
म मिटिङमा छु रे,
अब त्यहाँनिर चाहिँ त्यत्रो मान्छे छ कमेन्ट गर्ने मलाई होइन, अब कोही केही भनिदिइरहेको
म मिटिङमा छु रे, अहिले तँलाई राति फोन गर्छु रे भन्यो। मसँग कुराकानी गर्दाखेरि चाहिँ मैले फोन गर्नुहोस्, कल गर्नुहोस् छिटो, किन यस्तो भनिरहेको भनिरहेपछि म मिटिङमा छु, साँझ फोन गर्छु भनेको छ, केही दिनपछि फोन गर्छु भनेको छ रातितिर। र उनको घर चाहिँ अहिले हामीले चाहिँ दुईवटा रिपोर्टहरू यसभन्दा अगाडि बजाइसकेको हुनाले अलिकति उनको परिचय, उनको ब्याकग्राउन्ड पनि अलिकति धेरै अब दुई तिनजनाले हामीसँग भनेको छ कि उनको घर बझाङ जिल्ला हो र उनी अहिले कामको सिलसिलामा भारतमा छन् भन्ने पनि बुझिएको छ, तर एकिन तरिकाले खुल्नमा आएको छैन। उनी भारतमा छन् भन्ने मात्र बुझिएको छ। उनकै घरकै आसपासको मान्छे हुँ म, ऊ केही पनि होइन भनिरहेको छ। तर यसका धम्की दिँदा त यो सानो गुन्डा सानो भाइको धम्की हेर्दा त र यसका आइडीमा जाँदाखेरि पैसाको गड्डी देखाएको छ, सुनहरू देखाएको छ, पेस्तुलहरू देखाएको छ, बम त्यो पेस्तुल पड्काएको देखाएको छ। आखिर नेपाल प्रहरीले साँच्चै पनि अनुसन्धानको लागि भए पनि यस्ता अराजक तत्त्वहरूलाई अराजक तरिकाले सामाजिक सञ्जालमा जे पाए त्यही लेख्नेहरूलाई पनि कारबाही गर्नुपर्छ भन्ने मेरो माग छ। दर्शकवृन्द, यो सुन्नुहोस्।
हुन्छ, केही कोही कोही भनिदिइरहेको हुन्छ। अब जसरी तिमी गुन्डा नाइके भन्छौ होइन, भिडियोमा सो हेर है भने त्यहाँनिर पनि स्पष्ट देखिन सकिन्छ। अब मेरो विषयमा यत्रो अराजक व्यक्तिहरूले के के भन्छ मलाई के मतलब, बस भ्युजको लागि तिमीलाई भन्यो होला सानो यस्तो उस्तो भनेर। तेरो सुदनको के औकात छ त्यो माद्रा चोतको? सानो भाइ को र यहीँनिरबाट पनि स्पष्ट भएको छ होइन।
कतिसँग औकात हैसित भने यहीँनिरबाट पनि त पत्ता लगायो कि सानो मेरो विषयमा कसले के भन्छ त्यो नजा के होइन। साइबर ब्युरो र सिआइबी मलाई खोजिरहेको थियो हिजो, सिआइबीको र साइबर ब्युरोको डिएसपीहरूले नै मसँग माफी मागेको छ, त्यो पनि प्रमाण छ। त्यो चाहे मलाई लगभग 2 घन्टा कुरा गरेको छु नन स्टप मैले, त्यो पनि प्रमाण चाहियो भने म दिन्छु। सरकारको औकात छैन। अब त्यो मुजी झारे सडक छापहरूले मुजी खानै नपाउने मुजीहरूले सानो भाइ यस्तो उसो भन्ने बित्तिकैमा अब उहाँलाई ठोक्न्छ उहाँ, त्यति बेला व्यक्तिगत विषय त चाहिँ मलाई भेट के लोकेश यहीँनिरबाट पनि स्पष्ट छ होइन।
मलाई पनि भेट भन्दैछ र केही समय अगाडि मलाई पनि त धनगढीमा बस्ने होस्, त तेरो धनगढीमा मलाई भेट र तँलाई पाउन साथ म तेरो पनि हत्या गर्छु भन्ने जस्ता पनि क्रियाकलापहरू दिइरहेका छन्। तर म डराएको छैन, म डराउनेवालामा छैन, डराउनेवाला पनि मान्छे होइन। तर नेपाल प्रहरीले सरकारमा बसिरहेको, गरिमाया पदमा बसिरहेको, जिम्मेवार पदमा बसिरहेको गृहमन्त्रीलाई यस्तो अराजक तरिकाले घरिघरि बारम्बार यस्ता अभिव्यक्ति आउनु नै ठुलो हो। यस्ता अराजक फैलाउनेहरूलाई, जो कोहीलाई पनि अराजक फैलाउनेहरूलाई कारवाही गर्नुपर्छ। सरकारसँग असन्तुष्टि छ भने सिधा सिधा सरकारको गेटमा गएर, दरबारमा गएर भन्न सक्छ, तर यसरी यस्तो गर्छु उस्तो गर्छु भन्नु अराजकता हो। यसरी मार्छु, यसरी 30 लाख रुपियाँ दिन्छु गोली हान्नेलाई भन्नु यो अराजक हो। त्यही भएको हुनाले नेपाल प्रहरीका दानबहादुर कार्कीलाई पनि भन्न चाहन्छु म, आइजिपी साहब छिटोभन्दा छिटो यस्ता व्यक्तिलाई पक्राउ गर्नुहोस्। हामीलाई जानकारी आएको छ यी बाजाङ जिल्लाका हुन् भन्ने आएको छ। यसको थप जानकारीका लागि हामी अझै पनि ती व्यक्तिहरूसँग कन्ट्याक्ट गरेर हामी सबै निकाल्न सक्छौँ, तर यी आफैले भन्न सकेको छैन। सानो भाइ गुण्डाले आफैले यहाँको भनेको छैन। हामीले समाचार हालिसकेपछि उनलाई चिन्ने एक दुईजनाले हामीलाई भनेको छ कि म चिन्छु, उसै भाँडामा छ, इन्डियामा, इन्डिया गएको छ, ऊ गुन्डा होइन भनेको छ। तर गुन्डा शैलीमा उनको आइडी हेर्दा, उनको प्रोफेसन हेर्दाखेरि गुन्डा शैलीमा गुन्डाभन्दा कम चाहिँ छैनन् उनीहरू। त्यो भएको हुनाले सुन्नुहोस् दर्शकवृन्द,
मलाई तेरो गाड यस्तो हान्ने चाहिँ तँ माता त धेरै भइसक्यो होइन, तेरो त रोक्न सानो भाइ को र के छ भन्ने यहीँनिरबाट पनि स्पष्ट भइसकेको छ होइन। तेरो गृहमन्त्रीको त यस्तो गाड हान्छु नि, यस्तो गाड हान्छु मार्छु। अहिले त म हिँड्नै बोल्न सक्ने अवस्था छैन, झन् म हिँड्नै सक्ने अवस्था पनि बनाउनु त भोलि आउनु भेट्न। मेरो विषयमा कसले के भन्छ होइन, अब मेरा पनि दुश्मनहरू होलान् होइन। अब कसले सानो भाइ अब त हिँड्न सक्ने भयो कि बत्ताहरूले गरेर।
मेरा पनि दुश्मन होलान् भनिरहेका छन्। म एकैछिनपछि अरू पनि सुनाउँछु।
लास्ट एन्ड फर्स्ट मेसेज हो, आजको दिन र मितिबाट तँलाई म फोन पनि गर्दिनँ, त्यो सबै भिडियो डिलिट गर्छ माता छु होइन भने तँलाई म गायब गर्छु। यो मेरो हिजो हामी छलफलमा बसेको थियौँ टर्नपुरामा, अनि सबै कुराहरू गरिरहेको छौँ, प्लानिङ सोचिरहेको छौँ, गरिरहेको छौँ। गायब गर्नुको लागि ठुलो कुरा पनि होइन मेरो लागि। हेर भाइ, परिवार छ होला तेरो पनि, निको छ न, तँलाई गायब गर्नुको लागि ठुलो कुरा पनि होइन। होइन, एउटा लोकेश बोहरा भन्ने एउटा पत्रकार यो भइहाल्यो दाइ, अर्को 4-5 वटा सबै छ, लगभग लगभग अलिअलि पैसा भाइहरूले दियो भने यिनीहरूलाई कानुनको हिसाबमा हामी सेभ गरिहाल्छौँ है। भाइहरूले चाहिँ केही दिन बाहिरी कन्ट्री गएर सेभ भएर बस्यो भनिहाल्छौँ। 2-4 दिन पीडित परिवारहरू आउँछ, सडकमा आउँछ, रोइ कराउँछ, अब कोही भेटिँदैन, अब त्यही त हो, यिनी सब डिसमिस हुन्छ।
भाइ पत्रकार लोकेश बोहरा भन्ने एउटा पत्रकार त होस् त, तँलाई गायब गर्न के नै लाग्छ र? एक दुई दिन पीडितहरू सडकमा आउँछन्, रोइ कराई गर्छन्, त्यसपछि डिसमिस त गर्ने हो। म डराउनेवाला छैन यस्ता कुराले। तस्बिन हामी यस विषयमा चाहिँ नेपाल प्रहरीलाई जानकारी गरोस्, अनुसन्धान गरोस् भन्न चाहन्छु। यसरी अराजकता तरिकाले गृहमन्त्रीले नै गायब गरिदिन्छु, गोली हानिदिन्छु भन्ने जस्ता कुराहरू आएका छन्। नेपाल प्रहरीलाई म बिन्ती गर्छु, नेपाल प्रहरी छिटोभन्दा छिटो यस्ता अराजक व्यक्तिहरूलाई पक्राउ गर्नुहोस्, पक्राउ गर्नुहोस्। मलाई त गायब गरे केही छैन, तर नेपाल चलाउने योद्धाहरूलाई, नेपाल चलाउने सुदन गुरुङ गृहमन्त्रीलाई चाहिँ बचाउनु पर्यो। यस्ता अराजकता तरिकाले हुनु हुँदैन। नेपालका कोही पनि व्यक्तिभन्दा पनि पदलाई, गृहमन्त्री पदलाई जोगाउनु पर्यो। गृहमन्त्री यसरी उनकै यसरी बोलिरहेका छन् भने नेपाललाई हेपेको जस्तो लाग्छ, नेपालमाथि गुन्डा अट्याक भएको जस्तो लाग्छ। त्यही भएको कुराले यस्ता व्यक्तिलाई खोजी तलास गर्नुहोला। मैले फोटो दिएको छु, उनको आइडी छ, उनका आफन्तले भन्दा पनि उनलाई चिनेका मान्छेहरूले एक दुईजनाले मसँग पनि सम्पर्क गरेर भनिरहेका छन् कि उनी बझाङका हुन्।
उनी इन्डिया छन्, भारतमा छन्, भाँडामा छन् भनेका छन्, तर यहाँ उसले म ठुलै गुण्डा हुँ, गुण्डा पनि होइन, तर धम्की दिन चाहिँ छोडिरहेका छैनन् उनीहरू। हवस् दर्शकवृन्द, यस विषयमा म थप अपडेट ल्याउनेछु। नेपाल प्रहरीलाई पनि अनुरोध गर्छु। म छुट्टिन्छु। हवस् नमस्कार, थप अपडेट ल्याउने नै छु।